नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। साप्ताहिक रूपमा प्रसारण हुने यो प्रदेश नम्बर 1 डायरी लिएर हामी यही समयमा उपस्थित हुने गर्छौँ। डायरी अन्तर्गत प्रदेश 1मा भएका राजनैतिक, सांस्कृतिक, आर्थिक, पर्यटन लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। साथै कोभिड-19 का गतिविधिहरूलाई पनि कार्यक्रमको विषयका रूपमा प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामी यिनै विविध विषयवस्तुहरूका साथ उपस्थित भएका छौँ। अब आजका कार्यक्रमका विषयवस्तुहरू। प्रदेश 1 को राजधानी विराटनगरमा कोरोना संक्रमितहरूको संख्या अत्याधिक बढ्न थालेपछि चिकित्सकहरू समेत चिन्तित हुन थालेका छन्। पछिल्लो समय स्वास्थ्यकर्मीहरू नै बढी संक्रमित हुन थालेपछि जोखिम अत्याधिक बढेको र बढी भिडभाड हुने क्षेत्रलाई नियमन गर्न चिकित्सकहरूले प्रदेश सरकारसँग आग्रह गरेका छन्।
विराटनगर स्थित कोशी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी र सुरक्षा गार्ड गरी करिब 43 जनालाई कोरोना पोजिटिभ पाइएको छ। तर अत्यधिक जनशक्तिमा कोरोना संक्रमण पाइए पनि कोशी अस्पतालले कुनै सेवा बन्द गरेको छैन। कोशी अस्पतालको बहिरङ्ग सेवामा दैनिक करिब 1200 बिरामीहरू औषधि उपचारका लागि आउने गरेका छन्। यसले गर्दा अस्पतालमा भिडभाड बढेको मात्र छैन, कोरोना संक्रमणको जोखिम पनि बढेको छ। कोशी अस्पताल मात्र होइन, विराटनगरका बजारदेखि सरकारी कार्यालयहरूमा भिडभाड बढ्दा कोरोना संक्रमण फैलिँदै गएको चिकित्सकहरूले बताएका छन्। असोज 23 गतेसम्म प्रदेश नम्बर 1 मा करिब 9100 कोरोना संक्रमितहरू भेटिँदा मोरङमा करिब 4700 कोरोना संक्रमित फेला परेका छन्। यो संख्या अझै धेरै बढ्न सक्ने चिकित्सकहरूले बताएका छन्। कोरोनाको जस्तो लक्षण देखिएपछि PCR परीक्षणको लागि स्वाब दिएका व्यक्तिहरू क्वारेन्टाइनमा बस्नुको सट्टा बजारमा घुमफिर गरेका कारण कोरोना संक्रमण फैलिँदै गएको कोरोना विशेष उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देलले बताउनुभयो।
हामी PCR दिएपछि थपक्क नआएर रिपोर्ट नआउन्जेल घर बस्नुपर्ने हो नि त। यहाँ कसैले त्यो पालना गरे जस्तो मलाई लाग्दैन। PCR दिएपछि कन्फाइन गर्ने हो नि आफूलाई, किनभने you don't know तपाईँलाई नेगेटिभ छ कि पोजिटिभ छ थाहा छैन। अब तपाईँ PCR दिने अनि गएर पब्लिकमा बोलिदिने, मार्केट गइदिने, मिटिङ अटेन्ड गरिदिने, पढाउन गइदिने, होइन? त्यो भनेपछि त डेफिनेटली यदि पोजिटिभ आएन उसको 3 दिनपछि रिपोर्ट आउँछ, 3 दिनमा कतिजना त्यसले चेन बनाएको हुन्छ। यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ। अझ पनि बेलो छ, म रिक्वेस्ट गर्छु।
कोरोना संक्रमण अत्यधिक फैलिन थालेपछि प्रदेश सरकारले बढी जनघनत्व भएको प्रदेश 1 का पालिकाहरूसँग छलफल गरेर गतिलो रणनीति बनाउन लागेको सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो।
दिएको गाइडलाइनलाई परिपालना गराउने यही नै हो उपाय, अरू त केही छैन। अब फेरि लकडाउनमा जान सकिँदैन, काम कारोबार गर्नु नै छ, जीवन धान्नु नै छ। विराटनगर, इटहरी, धरान, बिर्तामोड जस्ता केन्द्रका महानगर र नगरका प्रमुखहरूसँग बसेर त्यो सरकारले तय गरेका प्रोटोकलहरूलाई कसरी लागू गर्ने गराउने भन्ने कुरामा हामी एक दुई दिनमै छलफल गर्ने भनेर आज महानगरको उपप्रमुखसँग मेरो सरसल्लाह भएको छ।
प्रदेश नम्बर 1 मा कोरोना संक्रमणको दर बढ्न थालेको मात्र होइन, स्वास्थ्यकर्मीहरू नै बढी संक्रमित बन्न थालेपछि संक्रमितहरूको उपचारमा समस्या हुने र जोखिम बढ्ने भएकाले चिकित्सकहरूले बढी भिडभाड हुने क्षेत्रलाई नियन्त्रण गर्न प्रदेश सरकारसँग आग्रह गरेका छन्। मोहन मानन्धर, प्रदेश डायरी, प्रदेश नम्बर 1, विराटनगर।
जैविक विविधताको धनी इलामको पाटेनागी र पाँचथर लोहाकिल क्षेत्रमा पदमार्ग पहिचान र अध्ययन सुरु गरिएको छ। पर्यटन गन्तव्य खोजी गरी पर्यटक भित्र्याउने उद्देश्यका साथ इलाम, झापा र पाँचथरका व्यवसायीहरूको संयुक्त टोलीले पदमार्ग पहिचान सुरु गरेको हो। इलामबाट विजय शेखरको यो रिपोर्ट।
पाँचथरको पौवा भन्ज्याङ हुँदै सुकेपोखरी, लोहाकिल, इलामको कुइभिर, पाटेनागी र बाखोरसम्मको पैदल यात्रा पर्यटनका लागि उत्कृष्ट गन्तव्य बन्ने व्यवसायीहरूको भनाइ छ। इलाम, झापा र पाँचथरका पर्यटन व्यवसायीहरूको टोलीले पदमार्ग पहिचान गरेर पदमार्गलाई प्याकेजमा समावेश गर्न सकिने जनाएको छ।
पर्यटन व्यवसायलाई चाहिँ उकास्नको लागि अथवा पर्यटन व्यवसायलाई प्रमोसन गर्नको लागि हामीले नयाँ गन्तव्य स्थानको पहिचान र खोजी र प्रवर्धनको लागि निस्केका थियौँ। त्यही अवसरमा चाहिँ हामीले धेरै राम्रो राम्रो ठाउँहरू पाएका छौँ।
विगतमा हुलाकी मार्गको रूपमा रहेको सुकेपोखरी, कुइभिर, पाटेनागी पदमार्गबाट कञ्चनजङ्घा समेत उत्तरी क्षेत्रमा हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिनेछ। गोठ र गोठ स्टेको बसाइपछि 3 दिनमा पुनः मेची लोकमार्गको बाखोरमा यात्रा टुङ्ग्याउन सकिन्छ।
पर्यटकहरूलाई मजाले आनन्द साथ घुमाउन सक्नेछौँ भन्ने कुरा र हाम्रो इलाम नगरपालिकाको यो उत्तरी क्षेत्र पाटेनागी क्षेत्रको पनि प्रमोसन गर्न सक्ने पूर्ण सम्भावना देखेका छौँ।
ऐतिहासिक रूपमा रहेको पाँचथरको लोहाकिल क्षेत्र र इलामको पाटेनागी क्षेत्र वनस्पति र वन्यजन्तुका लागि समेत महत्त्वपूर्ण स्थान मानिन्छ। करिब 3000 मिटर उचाइमा रहेका अग्ला पहाडको पदयात्रा रोमाञ्चक हुने व्यवसायीहरूको भनाइ छ।
पूर्वाधार निर्माणमा विशेष जोड दिनुपर्छ र आगामी दिनमा पूर्व क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने एकदम ठुलो ठाउँ छ।
पाटेनागी क्षेत्रमा पदमार्गको निर्माणका लागि गत वर्ष इलाम नगरपालिकाले 5 लाख खर्च गरेको छ। चालु आर्थिक वर्षमा अन्य पूर्वाधार समेतमा 20 लाख बजेट छुट्टिएको छ। पूर्वाधार निर्माणसँगै वन्यजन्तु संरक्षणमा ध्यान जान आवश्यक देखिएको छ। विजय शेखर भट्टराई, प्रदेश डायरी, प्रदेश नं. 1, इलाम।
प्रदेश सरकारको सहयोगमा पाँचथरका धार्मिक तथा पर्यटकीय स्थल प्रवर्धन गर्ने कार्य सुरु गरिएको छ। यसै क्रममा स्थानीय सरकारको सहकार्यमा हिलिहाङ गाउँपालिकामा रहेको पाथिभारा मन्दिर जाने सिँढी निर्माण गरिएको छ। पाँचथरबाट विजय बोदलावतीको यो रिपोर्ट।
पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका वडा नम्बर 6 को डोपकिलेमा रहेको पाथिभरा मन्दिर जाने सिडी मार्ग निर्माण गरिएको छ। डोपकिले धार्मिक तथा पर्यटकीय क्षेत्र पुग्न सहज बनाउन पूर्वाधार निर्माण गरिएको हो। 1 नम्बर प्रदेश सरकारको 24 लाख लगानीमा गेट र सिडी बनेपछि यस क्षेत्रको थप आकर्षण बढेसँगै पर्यटक तथा तीर्थयात्रीको आगमन बढेको छ। मेची राजमार्ग सडक नजिकै पर्ने डोपकिले पाथिभरा मन्दिर तीर्थयात्रीको आगमन हुने गरेको छ। जोखिम र कठिन उकालो भएकोले प्रदेश सरकारको सहयोगमा डोपकिले पुग्ने 300 मिटर उकालो सिडी मार्ग बनाउने काम भएको गाउँपालिका अध्यक्ष भुवानी लिङ्देनले बताउनुभयो।
अब आधी पुग्नु छ, अब त्यो 25 लाख लगानी भइसकेको छ। त्यसले अत्यन्तै राम्रो काम भएको छ र त्यहाँका जनताहरू बडो उत्साहित छन्। माथि टुप्पो शिरमा पाथिभरा मन्दिर छ, त्यो मन्दिरमा जाँदाखेरि सबै मान्छेहरूले पूजाआजा गर्ने, प्रसन्न हुने त्यो बाटो बनेको छ। त्यसले अब भविष्यमा हामी त्यो हाम्रो पर्यटकीय पैदल मार्ग पनि त्यही हो, त्यहीबाट हुँदै अब जोरपोखरी निस्किन्छ, चतुरे जोरपोखरी हुँदै आगिजङ जाने पनि हाम्रो त्यो पर्यटकीय हाम्रो के अरे डिपिआर अर्थात् त्यो मास्टर प्लानिङ पनि बनेको छ।
यस मार्ग बनेपछि पर्यटक तथा तीर्थयात्रीलाई आवतजावतमा सहज र जोखिममुक्त भएको स्थानीयवासीले बताएका छन्। उक्त स्थानमा आकर्षक गेट, सिडी मार्गसँगै फलामको रेलिङ बनेको छ। यस स्थानको थप प्रवर्धन र विकास गर्न गाउँपालिकाबाट पनि यस आर्थिक वर्षमा बजेट तर्जुमा गरिएको गाउँपालिकाले जनाएको छ। विजय बोधलावती, प्रदेश डायरी, प्रदेश नम्बर 1, पाँचथर।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
प्रदेश सरकारको सहयोगमा झापाको कचनाकबल गाउँपालिकामा खानेपानी योजनाहरू निर्माण कार्यलाई तीव्रता दिइएको छ। वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका त्यस क्षेत्रका स्थानीयलाई शुद्ध खानेपानीको प्रबन्ध गर्न 7वटा योजनाहरू निर्माण भइरहेका छन्। झापाबाट भीम नेम्बाङको यो रिपोर्ट।
झापाको कचनकवल गाउँपालिका वडा नम्बर 5 पाठामारीमा 4,50,000 लिटर क्षमताको खानेपानी ओभरहेड ट्याङ्की निर्माण भइरहेको छ। 1700 उपभोक्ताहरूलाई लक्षित गरी निर्माण गरिएको पाठामारी खानेपानी योजना प्रदेश सरकारको 12 करोडको लागतमा निर्माण भएको हो। खानेपानीको बोरिङ, कम्पाउन्ड वाल, कार्यालय भवन निर्माण सम्पन्न भए पनि फिल्टर प्लान्ट जडान र पाइपलाइन विस्तारको काम बाँकी नै छ।
पहिले चाहिँ केन्द्रबाट आएको थियो बजेट, अहिले चाहिँ प्रदेश सरकारले हेर्दैछन् यो खानेपानीलाई। हाम्रो अब काम लगभग लगभग 60% सकिसकेको छ।
यस क्षेत्रका अधिकांश स्थानीयहरू शुद्ध खानेपानीको अभावमा वर्षौंदेखि ट्युबवेलको आर्सेनिकयुक्त पानी पिउन बाध्य छन्।
अब यहाँ त हाम्रो यहाँ पाठामारीको त पानी त्यति राम्रो छैन। पानी त हाम्रो त्यस्तो आइरनवाला छ। अब त्यसलाई फिल्टर बनाएर नखाँदा केही उपाय छैन।
रातो पानी आउँछ ट्युबवेलहरूमा, हामी पानी खानु नसक्ने अवस्थामा छौँ अहिले। जबसम्म अब खानेपानी ट्याङ्की आउँदैन तबसम्म हामी खानेपानी राम्रोसँग युज गर्न सक्दैनौँ।
कचनकवल गाउँपालिकामा शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले पालिका क्षेत्रभित्र 7वटा खानेपानी योजनाहरू निर्माणाधीन अवस्थामा छन्। प्रदेश सरकारको 71 करोडको बजेटबाट पाठामारी खानेपानी योजना सहित बनियानी, बालुबाडी, केचना, घेराबारी, पथरिया र सुकुनाडेकीमा खानेपानी योजनाको भौतिक पूर्वाधार निर्माण भइरहेको छ। झापाको दक्षिणी भेगका अधिकांश स्थानहरूमा आइरनयुक्त पानी भएकाले फिल्टर प्लान्ट सहितको खानेपानी योजनाहरू सुरु गरिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय झापाका इन्जिनियर कारी महतोले जानकारी दिनुभयो।
झापा जिल्लाकै दक्षिणी बेल्टमा पानी आइरनयुक्त छन्, बढी आइरन छन्। त्यसलाई ध्यानमा राखेर नै यो प्रोजेक्टहरू अहिले ओभरहेडका जुन प्रोजेक्टहरू हामी सञ्चालन गरेका छौँ त्यसलाई आइरन रिमुभल गर्ने गरी ट्रिटमेन्ट प्लान्ट समेत जडान गरेर हामी पानी वितरण गर्छौँ। त्यस कार्यमा यो डिभिजन कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकारहरू निरन्तर लागिराखेको छ।
भीम नेम्बाङ, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
प्रदेश सरकारको सहयोगमा धनकुटाको छथर जोरपाटी गाउँपालिकाको सिधुवामा गाई स्रोत केन्द्र स्थापना गरिएको छ। पशुपालन क्षेत्रलाई प्राथमिकता दिने प्रदेश सरकारको लक्ष्य पूरा गर्न स्थापना गरिएको गाई स्रोत केन्द्र सञ्चालन भएपछि स्थानीय कृषकहरूको आय आर्जनमा समेत सघाउ पुगेको छ। धनकुटाबाट ईश्वर थापाको यो रिपोर्ट।
धनकुटाको छथर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकालाई लक्षित गरी गाई स्रोत केन्द्र स्थापना गरिएको हो। तरकारीको पकेट क्षेत्र समेत रहेको सो क्षेत्रमा प्रदेश सरकारले पशुपालनलाई प्राथमिकता दिँदै गाई स्रोत केन्द्र स्थापना गरेको हो। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको 49,99,500 र सगरमाथा दुग्ध चिस्यान केन्द्रको 26,25,000 रुपैयाँ बजेटबाट स्रोत केन्द्र स्थापना गरिएको निर्देशनालयका निर्देशक लेखराज दाहालले जानकारी दिनुभयो।
हरेकचोटि जति खर्च हुन्छ त्यसको 75% दरले मात्रै हामी भुक्तानी दिन्छौँ र हामी कुनै पनि खर्च गर्दैनौँ। हामी प्रदेश सरकारको कर्मचारीले, हाम्रो अफिसले आफूले एक पैसा खर्च गर्दैनौँ। हामी सबै खर्च यो सहकारी संस्थाले गर्नुपर्ने हुन्छ।
गाई स्रोत केन्द्र स्थापना भएपछि पहिलो चरणमा 140वटा उन्नत जातका कोरली बाछी वितरण गरिने भएको छ। यस्तै किसानलाई घाँसको बिउ र बिरुवा वितरण, स्थलगत तालिम, घुम्ती औषधि कोष स्थापना लगायतका कार्यक्रम सञ्चालन गरिने सगरमाथा दुग्ध चिस्यान केन्द्रका व्यवस्थापक भीमबहादुर महताराले जानकारी दिनुभयो। गत जेठबाट सुरु गर्न लागेको स्रोत केन्द्रको कार्यक्रम कोरोना महामारीका कारण ढिला भएको हो। प्रदेशभर एक ठाउँमा मात्र यो कार्यक्रम सञ्चालन हुने भएको छ। सहकारी मार्फत स्रोत केन्द्र स्थापनाको निवेदन आह्वान गरेकोमा यो सहकारी छनौट भएको प्रदेश सांसद इन्द्रमणि पराजुलीले जानकारी दिनुभयो।
यस्ता कार्यक्रमहरू सहकारी मार्फत गयौँ भने वास्तवमा त्यो व्यावहारिक हुन्छ, त्यो चाहिँ फलदायी हुन्छ भन्ने निष्कर्ष प्रदेश सरकारको छ। निजी फर्महरूले पनि नलिने कुरा त छैन, तर त्यतातिर अलिक निरुत्साहित गर्दै जानुपर्छ कि भन्ने सोच हो।
गाई स्रोत केन्द्रबाट उन्नत जातका गाई उत्पादन गरी प्रदेशभर वितरण गर्ने योजना लिइएको छ। ईश्वर थापा, प्रदेश डायरी, प्रदेश नम्बर 1, धनकुटा।
प्रदेश सरकारको सहयोगमा खोटाङमा पहिलो किराँती राजा मानिने यलम्बरहाङको 100 फिट अग्लो शालिग निर्माण कार्य सुरु भएको छ। प्रदेश सरकार र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको आर्थिक लगानीमा विश्वकै सबैभन्दा ठूलो यलम्बरको मूर्ति तथा पार्क सहितको किराँत संग्रहालय निर्माण सुरु गरिएको हो। खोटाङबाट रामधन राईको यो रिपोर्ट।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपाको पञ्चर्दो बाटोमा विश्वकै ठूलो एलम्बरको मूर्ति, पार्क तथा किराँत संग्रहालय निर्माणको काम सुरु गरिएको छ।
एक नम्बर प्रदेश सरकारको 70 तथा नगरपालिकाको 30% लगानी हुने गरी 14 करोड रुपैयाँ लागतमा 100 फिट अग्लो एलम्बरको मूर्ति सहितको पार्क तथा संग्रहालय निर्माणको काम सुरु गरिएको हो। पार्कमा किराँती समुदायको धर्म, संस्कार र संस्कृति झल्काउने बृहत संग्रहालय निर्माण गरिने नगरपालिकाकी उपमेयर वीणा देवी राईले बताउनुभयो।
किराँत तथा गैर किराँतहरू सबै यहाँ चाहिँ एकचोटि पक्कै पनि आउनुहुन्छ चाहिँ यहाँ र आर्थिक रूपमा पनि प्लस यसले चाहिँ ठुलै सहयोग पुग्छ भन्ने कुरा।
32 रोपनी क्षेत्रफलमा निर्माण हुने संरचनाभित्र बगैँचा निर्माण, भवन, प्रवेशद्वार तथा कम्पाउन्डका लागि करिब 2 करोड रुपैयाँ खर्च भइसकेको उपमेयर राईले सुनाउनुभयो। ठूलो लगानीमा एलम्बर पार्क बन्ने भएपछि स्थानीयले समृद्धिको सपना देख्न थालेका छन्। स्थानीय मिलन राई।
भोलि यो चाहिँ यो एउटा पर्यटन क्षेत्र पनि बन्नेछ, किनभने भोलि हलिसे आउने पर्यटकलाई पनि हामी यस एलम्बर हाङको शालिग बनिसकेपछि यहाँसम्म तान्नको लागि हामीले चाहिँ प्रयास गर्नेछौँ।
एलम्बर पार्क किराँतकालको अध्ययन, अनुसन्धान तथा इतिहास, धर्म, संस्कार र संस्कृतिको विषयमा अध्ययन गर्ने ऐतिहासिक स्थान बन्ने अपेक्षा राखिएको किराँत राई यायोखा खोटाङका सहसचिव मिलन चन्द्र राईको भनाइ छ।
यो हाम्रो समुदायको लागि चाहिँ एकदम गौरवको कुरा रहेको छ। यो विश्वकै ठुलो चाहिँ स्ट्याचु बन्नु लागिरहेको अवस्था छ। हाम्रो संस्कार, संस्कृति, भाषा, धर्मको पनि त्यहाँनिर संरक्षण हुने कुरा रह्यो। त्यो सँगसँगै पर्यटकीय स्थलको रूपमा पनि यो।
पुरै संरचना निर्माणका लागि नगरपालिकाले टेन्डर आह्वान गरिसकेकाले केही दिनमै कामले तीव्रता पाउने बताइएको छ। रामधन राई, प्रदेश डायरी, प्रदेश नम्बर 1, खोटाङ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
प्रदेश सरकारको सहयोगमा लोपोन्मुख अवस्थामा रहेको कछुवाको संरक्षण थालिएको छ। नेपालमा केही स्थानमा मात्र कछुवा संरक्षण गरिँदै आएकोमा झापाको कोरोवारीमा पुरानो सिमसार क्षेत्रमा कछुवा संरक्षण केन्द्र निर्माण थालिएको हो। झापाबाट निकेश लामाको यो रिपोर्ट।
नेपालमा लोपोन्मुख कछुवा संरक्षणमा उल्लेख्य कार्य नभइरहेको बेला झापाको गौरीगञ्ज गाउँपालिका कोरोबारी क्षेत्रमा कछुवा संरक्षण केन्द्र निर्माण थालिएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 1 सरकारको सहयोगमा सिमसार क्षेत्र वरिपरि माटोको बाँध निर्माण गरी अन्य कार्य सुरु गरिएको निर्माण समितिका अध्यक्ष मिन प्रसाद खतिवड़ाले बताउनुभयो।
निरन्तर वर्षाले गर्दा जुन हामीले गर्नुपर्ने काम थियो त्यो काम गर्न सकिएन। तथापि पनि केही बजेट चाहिँ नि जसरी भए पनि गएर केही न केही गर्नुपर्छ भनेर जम्मा 9,60,000 ल्याएर चाहिँ नि हामीले अहिले यसलाई यो बाउन्ड्री गर्ने काम गरियो र यो 3वटा हेमपाइप ल्याएर त्यहाँ राख्ने काम गरिँदैछ। हेमपाइप ल्याएर राख्यो।
झापाको सीमावर्ती क्षेत्रमा वर्षौंदेखि खाली रहेको कोरोबारी सिमसारमा विगत वर्षमा धेरै कछुवा पाइने गर्थ्यो, तर बिस्तारै मानिसले जताभावी शिकार गरेकोले लोप बन्दै गएको कछुवालाई संरक्षण गर्न सके पर्यावरणसँगै सो क्षेत्रमा पर्यटनको समेत सम्भावना रहेको स्थानीय बासिन्दाले बताएका छन्।
यहाँको अब यो जस्तै सिमसार यो पनि अलिक व्यवस्थित गर्दाखेरि अलिक राम्रै हुन्छ।
धेरै आवश्यकता छ, राम्रो छ त यो संरक्षण गरेको राम्रो। त्यतिखेर त कछुवा थुप्रै पाउँथ्यो।
विश्वमा रहेका 365 प्रजातिको कछुवामध्ये नेपालमा 18 प्रजातिका कछुवा पाइने उभयचर तथा सरीसृप संरक्षण समाज नेपाल आर्कोले जनाएको छ, जसले चितवन र झापाको अर्जुनधारामा कछुवा संरक्षण गर्दै आएको छ। विश्वमा 60 र नेपालमा 58% कछुवा लोपोन्मुख अवस्थामा रहेको आर्को नेपालका प्रतिनिधि कछुवा विज्ञ तपिल प्रकाश राईले बताउनुभयो।
56% नेपालमा पाइने कछुवाहरू चाहिँ एकदम सङ्कटापन्न अवस्थामा छ। त्यो भएको हिसाबले सबभन्दा सुरुमा त नेपाल सरकारले कछुवालाई पनि कानुनद्वारा नै त्यसलाई संरक्षण गर्न आवश्यक छ।
नेपालमा पहिलो पटक सन् 1998मा जर्मनी नागरिक प्रोफेसर डाक्टर हर्मन स्लेकले कछुवाको अध्ययन गरी चितवन राष्ट्रिय निकुञ्जमा 2 दशक अघिदेखि कछुवा संरक्षण सुरु गरिएको छ। त्यसपछि झापाको सुखान स्मृति प्रतिष्ठानमा कछुवा संरक्षणको काम भइरहेको छ भने अर्को केन्द्रको रूपमा कुरोबारी सिमसारलाई संरक्षण थालिएको छ। डिकेश लामा, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
प्रदेश सरकारको सहयोगमा भोजपुर सदरमुकामदेखि टक्सार एयरपोर्टसम्मको सडक कालोपत्रे गर्ने कार्य सुरु गरिएको छ। पहिलो पटक आसफाल्ट प्रविधिबाट सडक कालोपत्रे भएपछि स्थानीय उत्साहित बनेका छन्। भोजपुरबाट गणेश विष्टको यो रिपोर्ट।
प्रदेश 1 सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको 16 करोड 92 लाख लागतमा बिहिबारबाट कालोपत्रे गर्ने काम सुरु भएको हो। यसअघि नै कालोपत्रेका लागि आवश्यक प्रक्रिया सम्पन्न गरिसकेको भए पनि निरन्तर वर्षा भएको कारण काम रोकिएको थियो। तर केही साता अघिबाट मौसम सुधार आएपछि काम थालिएको हो। प्रदेश सरकारको निकै महत्वपूर्ण योजना भएकाले गुणस्तरमा ध्यान दिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ।
यसको गुणस्तरीयको कुरा गर्दाखेरि हामी चाहिँ यसको मिक्स डिजाइन भन्छौँ होइन। अब मिक्स डिजाइन भनेको गिटी, बिटुमिन अनि बालुवा यिनीहरू चाहिँ कति रेसियोमा राख्ने भन्ने एउटा डिजाइन हुँदो रहेछ। त्यो टेस्ट गराएर हामी त्यो ल्याब चाहिँ काठमाडौँ नै टेस्ट गराएका छौँ।
सडक कालोपत्रेको काम सुरु भएसँगै जिल्ला प्रशासन कार्यालय भोजपुरले पनि गुणस्तरमा कमी आउन नदिनका लागि निरन्तर अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा काम मापदण्ड अनुसारको पाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ।
यसमा चाहिँ कुन प्रविधिद्वारा कसरी बनिँदो रहेछ, यसमा चाहिँ क्वालिटीमा कम्प्रोमाइज नहोस् भन्ने हेतुले आज यो कामको चाहिँ अनुगमन गर्न आएका छौँ।
काम गर्ने क्रममा कुनै यन्त्र उपकरणमा समस्या नआए तथा मौसम राम्रो भएमा यो महिनाभरिमा निर्माण गरिसक्ने निर्माण कम्पनीले जनाएको छ। कालो पत्रेको काम सुरु गरेको भए पनि स्थानीय सरकार तथा सरकारवाला पक्षले ट्र्याक्टर लगायतका ढुवानीका साधन सञ्चालनमा रोक नलगाउँदा भने काममा केही बाधा पुगेको कम्पनीको गुनासो छ। कामको गुणस्तरमा कुनै पनि कमी नहुने निर्माण कम्पनीको दाबी छ।
मेरो आफ्नै प्लान्ट छ, उहाँहरू प्लान्टमा बसेर माल बनाएर र साइडमा पनि बसेर काम गराइराख्नु भएको छ। मैले दिनुपर्ने गुणस्तर लिनुहोस्, पिच बिग्रिनु हुँदैन, असल हुनुपर्छ भन्ने मेरो धारणाका साथ उहाँहरूलाई निर्देशित गरेको छु।
रायमाझी जगदम्बा मार्सेली जेबीले निर्माण गरिरहेको यो सडकको लम्बाइ 5 किलोमिटर रहेको छ। सडक कालोपत्रे सुरु भएसँगै स्थानीयमा उत्साह थपिएको छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।
प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रा च्यानलहरू हेर्नका लागि www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका 5वटा च्यानलहरू हेर्न सक्नेछ। हवस् त, अर्को साता अन्य विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।